र पहिलो पटक हिमाल पहाडका विश्वकर्मा जातिबाटै पोसाक सार्वजनिक भएकोमा पनि सिङ्गो विश्वकर्मा जाति समुदायलाई म हार्दिक बधाई शुभकामना दिन चाहन्छु। र यो विशेष गरिकन यो सांस्कृतिक पोसाक भन्दा पनि यो चाहिँ विश्वकर्मा समुदायको आफ्नो विशेष जातीय पोसाक हो। र यो कसरी क्रममा सिन्धु घाटी सभ्यतासम्म हामी पुग्यौँ र त्यहाँ हुँदै कुमाउँ गढवाल र मध्यपश्चिम, सुदूरपश्चिम र कर्णाली भेरी क्षेत्रको पनि करिब करिब 100-150 वर्षको इतिहास पोसाकको त्यो सिलसिला क्रमलाई हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि यो सेतो लुगाहरू चाहिँ लगाउने त्यो इतिहास पाइयो र यो एकदम यहाँ भाइले लगाइराख्नु भएको छ, बहिनीले लगाइराख्नु भएको छ। यो चाहिँ एकदम ओरिजिनल पुरानो 100-150 वर्ष अगाडिको विश्वकर्माहरूले लाउने परम्परागत पेसा हो। यसको प्रत्येकको अर्थ छ, प्रत्येकको चाहिँ यसको चाहिँ महत्त्व छ। प्रत्येक यसमा अब यो ढाल र तरवार जुन यहाँ हामीले राखेको छौँ, यो चाहिँ विश्वकर्माहरूले आफ्नो ढाल तरवार नाच पनि नाच्नुहुन्छ। त्यो भएर कम्मरमा तरवार कम्मरको साइडमा रहन्छ। अनि यो देब्रेतिर पनि हामीले मुर्चुङ्गा पनि झुन्ड्याउने त्यो किसिमको चाहिँ हाम्रो चाहिँ स्केचमा छ। चाँदीको हार, यो कालो चाहिँ चोलो अनि शिरबन्दी, यो सेतो कपडा जुन छ यो चाहिँ तपाईँको घर बुना सेतो चाहिँ एउटा कपास खेती गरेर बनाएको हो। शिरमा चाहिँ एउटा चाहिँ फेटा, अझ कपाल चाहिँ छोपिएको अलिकति ठुलो गुन्थुमे फेटा चाहिँ हुन्छ। र इतिहासमा पहिलो पटक हामीले यो आधार प्रस्तुत गऱ्यौँ, त्यो नै यहाँहरूको लागि पनि सबैभन्दा महत्त्वपूर्ण भन्छ भन्ने मलाई लाग्छ। यहाँ
यो परम्परागत पोसाक सरोज सुनार र सन्ध्या विकद्वारा यो लुगा यो प्रस्तुति भइरहेको छ।